नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुरेश्वर स्थित नारायण मन्दिरलाई मैले यहाँहरूलाई देखाउन लागिरहेको छु। र यो नारायण मन्दिरभित्र प्रवेश गर्ने मूल ढोका हो यो। र यो मूल ढोकाबाट भित्र प्रवेश गरिसकेपछि नारायण मन्दिरको कम्पाउन्डभित्र लगायत नारायण मन्दिर विभिन्न त्यहाँ रहेका कुराहरू म यहाँहरूलाई देखाउँदै लैजानेछु। र यो नारायण मन्दिर हेर्नुहोला है त। र यो मन्दिरमा जाने भर्याङको बाटो र यो अत्यन्तै सुन्दर आकर्षक जुन मन्दिर यहाँहरूलाई मैले देखाइरहेको छु, यो चाहिँ सत्यनारायण भगवानको मन्दिर रहेको छ। र यो सत्यनारायण भगवानको मन्दिर चाहिँ त्रिपुरेश्वर र थापाथलीको बिचमा पर्ने स्थानमा रहेको छ। र यो थापाथली र त्रिपुरेश्वरको सडकको बिच भागमा रहेको छ यो अत्यन्तै सुन्दर मन्दिर। र यो मन्दिरभित्र के के छ म सबै देखाउँदै लैजानेछु। यो चाहिँ मन्दिरमा आउने मूल ढोका। यो मन्दिरको छेउछेउमा यो विशाल धर्मशाला रहेको छ। यो धर्मशाला चाहिँ केही समयसम्म जीर्ण अवस्थामा रहेको भए तापनि अहिले अब यसको पुरा मेन्टेनेन्सको काम भइरहेको छ। विशाल स्तम्भको फेदमा यो कछुवाको आकारमा एउटा मूर्ति रहेको छ। यो कछुवाले यो विशाल स्तम्भलाई यसरी उचालिरहेको हामी देख्छौँ। यहाँ पनि अत्यन्तै आकर्षक अनि अत्यन्तै सुन्दर मन्दिरहरू यहाँ रहेको छ। यहाँ एकजना भगवानले यो मन्दिरतिर फर्केर यसरी नमस्कार गरिरहनु भएको हामी देख्न पाउँछौँ। र यस मन्दिरभित्र कुन भगवानको विराजमान हुनुहुन्छ त्यो चाहिँ अब थाहा भएन, तर यहाँ अत्यन्तै पुरानो भोटे ताल्चा लागेको देख्न सक्छौँ हामी यहाँनिर। अत्यन्तै पुरानो भोटे ताल्चा भन्छ यसलाई, भनेको सुनिन्थ्यो यो ताल्चाको नाम। अत्यन्तै आकर्षक, अत्यन्तै सुन्दर अनि अत्यन्तै मनै लोभ्याउने खालको यो सत्यनारायण भगवानको मन्दिरलाई मैले यहाँहरूलाई देखाइरहेको छु। र यो सत्यनारायण भगवानको मन्दिरलाई यहाँहरूलाई देखाउन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। र यो मन्दिरलाई यहाँहरूले पनि देखिरहँदा यहाँहरूलाई पनि अवश्य पनि खुसी लागेकै हुनुपर्छ भन्ने मलाई लागेको छ। यो अत्यन्तै विशाल धर्मशालाहरू पनि यहाँ रहेको छ। अहिले अब फटाफट बनेर अत्यन्तै राम्रो, सफा अनि अत्यन्तै सुन्दर बन्दैछ मठ मन्दिरहरू। यो पहिला धेरै पुरानो पनि भएको र त्यही माथि पनि अब विभिन्न बेला बेलामा आएका यो भुइँचालो विपत्तिहरूको कारण अब चर्किने मर्किने हुँदै आएकोमा अब अहिले चाहिँ यसको पुरा संरचनाहरू बन्दैछ र भत्केको मकिएकोहरूलाई पनि अहिले मेन्टेनेन्स को कामहरू पनि भएर यतिको सफा अनि सुन्दर देखिन थालेको छ र बन्ने क्रमहरू पनि रहँदै आएको छ। सत्यनारायण भगवानको मन्दिरलाई म प्रत्यक्ष रूपमा यहाँहरू समक्ष देखाउन लागिरहेको छु। अत्यन्तै पुराना शैलीमा निर्माण भएका मन्दिर अनि यी पुराना शैलीमा निर्माण भएका मन्दिरको अगाडि यी कुन भगवान हुन्, यसरी त्यस मन्दिरलाई यसरी सेवा गरेको हामीले देखिरहेका छौँ। यस मन्दिरभित्र के छ कसो छ त्यो त अब हामीले देख्न सक्दैनौँ, तर त्यस मन्दिरभित्र भएका जेसुकै सामानहरू भए पनि यही भोटे ताल्चाले ड्युटी गरेको हामी देख्छौँ। यसरी अत्यन्तै सुन्दर अनि अत्यन्तै राम्रो अनि हेरिरहँ डुलिरहँ जस्तो लाग्ने यो नारायण भगवानको मन्दिर। यो अत्यन्तै पुरानो एउटा बाकस जस्तो हामी यहाँ देख्छौँ। अब यो बाकस हो कि या सेप हो, यो चाहिँ अब हामीलाई जानकारी भएन, तर यसमा केही शब्दहरू लेखिएको छ। म त्यो केही शब्दहरू लेखिएको कुरा पनि म यहाँलाई देखाउने छु। यो सेप जस्तोमा लेखिएका शब्द, टाँसिएका अक्षरहरू यस्ता रहेका छन्।
बस्छ नि।
र आज म यस थापाथली र त्रिपुरेश्वरको बिचमा रहेको यो अत्यन्तै सुन्दर मन्दिरमा आइपुगेको छु। र यो सुन्दर मन्दिरमा आइसकेपछि मैले यहाँ एकजना दाइलाई भेटेँ र यस मन्दिरमा बसेर यस मन्दिरको सेवा गर्नुभएको करिब 27-28 वर्ष भयो अरे।
नारायण मन्दिर हो।
र मैले उहाँलाई यस मन्दिरको बारेमा के कति जानकारी छ र यो मन्दिरको नाम के हो र यो मन्दिर कहिले बनेको र उहाँलाई जे जति जानकारी छ र जे जति थाहा छ उहाँले बताइदिनु हुन्छ भन्ने मैले आशा लिएको छु। र सर्वप्रथम मैले उहाँको परिचयबाट जाउँ। दाइ, तपाईँको हजुरको शुभ नाम चाहिँ?
शुभ नाम परमबहादुर थापा।
अनि हजुरको घर चाहिँ कता हो त?
मेरो घर अर्घाखाँची हो।
अनि अर्घाखाँचीबाट यहाँ आउनुभएको र यहाँ बस्नुभएको चाहिँ कति भयो?
म 28 सालदेखि यहीँ बसेको बसेँ।
28 सालदेखि बस्नुभएको है?
हजुर।
अनि 28 सालदेखि यसै मन्दिरकै आसपासमा बस्नु भएको थियो कि?
यही मन्दिरको आसपासमै हो म, आसपासमै हो, अन्त बसिनँ।
आसपासमा है? अनि 28 सालमा आएर यो एरियामा तपाईँ बस्नुभयो, यो मन्दिरमा बस्नुभयो, त्यो बेलामा यो मन्दिर पनि यस्तै थियो कि यो पछि बन्यो?
हजुर हजुर। यो पछि बनेको, यो मन्दिर यो सबै पछि बनेको हो। अगाडिको त सबै भत्किएर गइहाल्यो।
अगाडि पनि यस्तै थियो कि?
यस्तै थियो त, यस्तै थियो,
यस्तै थियो है? अनि अगाडिको जस्तो थियो पछि पनि यस्तै बनायो।
यस्तै बनायो।
अनि यो मन्दिरको नाम चाहिँ खास के हो?
यो खास नारायण मन्दिर हो, हजुर।
नारायण मन्दिर हो। यो चाहिँ कति नम्बर वार्डमा पर्छ यो?
यो 11 नम्बर वार्डमा।
11 नम्बर वार्ड पर्छ।
हजुर।
अनि यो मन्दिर कसको पालामा बनेको, कुन राजाको पालामा बनेको त्यो के याद छ?
यो जङ्गबहादुरको पालामा।
जङ्गबहादुरको पालामा बनेको यो मन्दिरहरू।
हजुर हजुर हजुर।
ए, अनि यो बाकस चाहिँ के हो त?
यो बाकस के हो भने पहिला जमानाको सुन चाँदी राख्ने राणाहरूले बनाएको रहेछ। यो उचाल्न नसकेर त्यत्तिकै राखेको, भारी डोजरले त उचाल्न सकेन,
ए, डोजरले पनि उचाल्न सकेन है?
ठेलेर जबरजस्ती ठेलेर ल्याएको।
कति किलो चाहिँ होला त उसो भए?
यो त होला कमसे कम 100 किलो, 100 किलो भन्दा बढ्छ त।
भनेपछि डोजरले ठेलेको।
डोजरले ठेलेर ल्याएको।
अनि अहिले त यो सबै राम्रो बनाएछ नि होइन? यिनीहरू सबै
यो चाहिँ राम्रो बनायो। हजुर हजुर।
राम्रो बनाएछ। अनि तपाईँले यहाँ मन्दिरमा बसेर यहाँ के के गर्नुहुन्छ? यो मन्दिरको के के सेवा गर्नु चाहिँ?
यो पूजा गर्छ, पुजारी छ एकजना, पुजारीले गर्छ। हामी त चाहिँ सफासुफाइ गर्ने हो।
सफा सुग्घर गर्नुहुन्छ?
हजुर हजुर।
ए, भनेपछि तपाईँ यहीँ बस्नुहुन्छ?
अघि
यहीँ बस्नुहुन्छ? ए, यहाँ चाहिँ के आगो ताप्नुहुन्छ फुकेर?
यहाँ आगो ताप्ने बुढाबुढी छ कि, एउटा बुढो छ, त्यो बुढोले आगो ताप्छ।
ए, आगो ताप्नुहुन्छ। अनि यहाँ कुन कुन बेलामा पूजाआजा हुन्छ, कुन कुन बेलामा के मेला लाग्छ यहाँ?
मेला लाग्दैन, पूजा मात्रै हो।
ए, पूजाआजा मात्रै हो? ए
सधैँ बिहान बेलुका पूजा हुन्छ, मेला लाग्दैन, मेला लाग्दैन, बिहान बेलुका पूजा हुन्छ।
ए अँ ए ए बिहान बेलुका चाहिँ पूजा हुन्छ। ए, यो पुरा बनाउँदै रहेछ है अहिले?
यो बनाइसक्यो, छोडिसक्यो। अब यो मन्दिर यो नयाँ हो, यो अर्कै टाइपको, टाउको ठुलो थियो, त्यो गोलो, यो सानो बनायो।
अँ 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 ए, सानो बनायो है।
हजुर।
ए, यो के पछि भुइँचालोले हल्लाएर यस्तो भएको कि के?
भैँचालाई हल्लाएर सबै खसेको, यो पनि खस्यो, यो पनि खस्यो, सबै खसेको।
सबै खसेको है? ए अँ ए, अब मन्दिर त अत्यन्तै राम्रो, सुन्दर, अत्यन्तै राम्रो रमाइलो ठाउँ रहेछ है यहाँनिर।
रमाइलो लाग्छ। हजुर।
अनि यो के हो त यो?
यो त्रिशुल, त्रिशुल,
ए, यो त्रिशुल हो है? अत्यन्तै यो चट्टानमा बनाइएको त्रिशुल पनि हामी देख्छौँ।
त्रिशुल हो यो।
र मैले यहाँहरू समक्ष नारायण मन्दिरलाई देखाइरहेको छु। यो चाहिँ विष्णु भगवानको एकदम मिल्ने वाहन गरुडको यहाँ मूर्ति पनि रहेको छ। यो मन्दिर माथि प्रवेश गर्ने यो खुर्किला भर्याङको बाटो, यो बुट्टै बुट्टाले भरिपूर्ण भएको ढोका भित्र हुनुहुन्छ हाम्रो नारायण भगवान। नारायण भगवानलाई कुरेर बस्ने यी पहरेदार चाबी यसरी रहेको छ। अत्यन्तै पुरानो कलाले कुदिएका यी तस्बिरहरू भगवानका यसरी रहेको छ। यहाँ गोरुको मुखको आकृतिको एउटा धारा रहेको छ यहाँनिर।
अत्यन्तै विशाल घन्टी पनि हामी यहाँ देखिरहेका छौँ। यो विशाल नारायण मन्दिरको छेउछेउमा यी मसिना मसिना मन्दिरले पनि अत्यन्तै सुन्दर देखिएको छ। गरुड भगवान पनि यहाँ यसरी नारायण मन्दिरलाई, विष्णु भगवानलाई विष्णु भगवानतिर फर्केर दर्शन गरिरहनु भएको छ। तुलसीको मोठ पनि हामी यहाँ देख्न सक्छौँ, तुलसीको बिरुवाहरू, बोटहरू। र मैले आज यहाँहरू समक्ष जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वडा नम्बर 11 त्रिपुरेश्वरमा रहेको यो सत्यनारायण भगवानको मन्दिरलाई देखाउँदै यहाँहरूबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार।